हेलो एभ्रिवान, नमस्ते, सेवारो, good morning, welcome to my channel साथीहरू। न्यू डे न्यू ब्लगमा फेरि पनि उपस्थित भइसकेको छु आजको मेरो नयाँ ब्लग लिएर। साथीहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, कुशलै छु भन्दै आजको लागि चाहिँ मैले मेरो ब्लग स्टार्ट गर्न गइरहेको छु। म चाहिँ भर्खर भर्खर उठेको नि त, 8 बज्यो, 8 8:30 भयो। मोबाइल राख्ने ठाउँ पनि भेट्दिनँ, म त एक्लै भएर क्या यहाँनिर। अनि भर्खर उठेको भन्दा पनि उठ्नु चाहिँ अघि नै उठेको, म जहिले उठ्नु चाहिँ छिट्टै उठ्छु कि, तर म चाहिँ ओछ्यानमा ढल्केर यसो फोनहरू खेलाउनु मन लाग्छ नि त एकछिन। अनि अब चाहिँ उठेको, सर्वप्रथम म यहाँ आज कफी बनाएर खान आँटेको छु साथीहरू। मेरो चाहिँ यहाँ बाहिर दुध आएको होला, दुध पनि लिनु गएको छु, राखिदिइरहेको होला होइन। म चाहिँ बाहिर निस्केको, ढोका पनि खोलेको। आइया, उज्यालो भइसक्यो। ए तिमी त बाहिर पो छौ, पख म दुध लिएर आउँछु यहाँ। हामी आमा छोरीलाई चाहिँ ठिक्क हुन्छ यो एक पावा हो। लिएर आइसकेँ म चाहिँ साथीहरू बाहिरबाट, अघि दुधवाला दाजुले राखिदिएर जानुभएको रहेछ। हामी आमा छोरी मात्रै हो, एक पाउले ठिक्क हुन्छ हामीलाई। अस्ति अस्ति चाहिँ म आधी लिटर राख्थेँ नि त, ओभर धेर भयो क्या दुध, आमा छोरीले खाइ नसकेर थप्टेर खप्टेर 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 दुध त यति यति भएर खानु नसकेर होइन, अनि मैले घटाएको, अनि एक पाउमा त ठिक्क हुँदो रहेछ। अनि अब चाहिँ म कफी बनाउँछु, खान्छु। अनि मेन चाहिँ नि साथीहरू अब सब्सक्राइब गरिदिनुहुन्छ होइन, अनि त्यो सब्सक्राइब मात्रै गरेर छोड्दाखेरि नहुँदो रहेछ क्या, त्यो सब्सक्राइब आफै घट्दो रहेछ नि त। अनि एउटा सब्सक्राइब गरेर चाहिँ एउटा भिडियो चाहिँ पुरा हेरिदिनु होला होइन। तपाईँहरूलाई लामो भिडियो हेर्नु अल्छी लाग्यो भने पनि एउटा सर्ट भिडियो एउटा भने हेरिदिनु होला साथीहरू। सबैलाई म चाहिँ त्यही अनुरोध गर्दछु होइन। अब के गर्नु, हामी नयाँ नयाँ युट्युबरहरू अब यसरी साथीहरूलाई सपोर्ट गरिदिनु नभने भने चाहिँ सपोर्टर नबढ्ने रहेछ। बढाउनु हुन्छ, गरिदिनु त हुन्छ कि, तर त गर्दैन मात्रै फ्यात्तै गरेर अनि त्यत्तिकै गएर अनि त्यो च्यानलमा गएर अनि सब्सक्राइब फ्यात्तै गरेर छोड्दाखेरि नहुँदो रहेछ क्या त। आफै त्यो त्यसरी भए पनि पछि चाहिँ त्यो भिडियोहरू हेरेन भने चाहिँ घटिहाल्दो रहेछ क्या फेरि पनि। हामी त सोच्थ्यौँ होइन, किन सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गरेको होला, गरेर गरेको होला भन्थ्यौँ नि त, तर होइन रहेछ क्या। सब्सक्राइब तपाईँहरूले गरिदिनुहुन्छ होइन, तर गरेर पनि हामीले चाहिँ यस्तो भिडियोहरू हेरेनौँ भने चाहिँ फेरि आफै घटेर जाँदो रहेछ क्या। त्यही भएर चाहिँ अनि सबै मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, र अनि मेरो फ्यामिलीहरूलाई र जति पनि मेरो नयाँ भ्युवर्सहरूलाई चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला होइन। अनि गरेर एउटा सानो सर्ट भिडियो पनि एउटा हेरिदिनु होला भन्नु अनुरोध गर्दछु। त अब म यहाँ कफी बनाउनु आँटेको छु। क्यामेरा यो के भन्छ राख्ने ठाउँ नभने एङ्गल मिल्दै मिल्दैन हो। म स्ट्यान्ड लिएर आउँछु ल, पर्खनुहोस् है। स्ट्यान्ड मैले स्ट्यान्ड लिएर आइसकेँ, अब यहाँ मिलाउनु पऱ्यो। त्यही भएर मलाई त के यो भिडियो बनाउनु मन लाग्दैन क्या, खिचिदिने मान्छे नै हुँदैन होइन। अब छोरी छ, छोरी कलेज गइहाल्छ, कलेज गएर अब बिहान गएर भरे 11-12 बजी आउँछ होइन। अनि 11-12 बजी आउँछ, अनि बिहान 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 उठेर गएको हुन्छ नि त, अनि आउँछ अनि भात सात खाएर सुतिहाल्छ। खिचिदिने मान्छे नै पाउँदिनँ फेरि, अरू जसलाई पायो त्यसलाई खिची माग्नु फेरि अप्ठ्यारो लाग्छ, लाज लाग्छ क्या। अनि त्यही भएर भ्लगै म चाहिँ बनाउनु पाउँदिनँ क्या, वाक्कै लागेर आउँछ। यो स्ट्यान्ड बनायो भने कता के मिल्दैन, राख्ने ठाउँ मिल्दैन, अनि त्यही भएर। यस, मैले चाहिँ अब फोनलाई यहाँ मोबाइल स्ट्यान्डमा राखिसकेँ। अब म पहिला कपाल बाँध्नु पऱ्यो, मुख पनि धोएको छुइनँ म त, मुख कफी खान्छु अनि मात्रै मुख धुनु पऱ्यो। अस्ति अस्ति त आधी लिटर दुध होइन उब्रेर उब्रेर घटाएर एक बनाएको कि यो एक पावा पनि उब्रिन्छ यसरी। हेर्नु न यो के भएको, उयो उब्रे यति भइरहेछ यो खप्टेर खप्टेर। अब धन्न जाडो छ र होइन, अहिले चाहिँ अब दुधहरू फाटिहाल्दैन, रहन्छ। फाट्ने हो भने त यो कतिखेर जान्छ जान्छ, अहिलेसम्म फाट्नु चाहिँ फाटेको छैन, खप्टेर खप्टेर धेरै भएको हुन्छ होइन। अस्ति पनि के भन्छ खिर बनाएर खायौँ। अब म एकचोटि चाहिँ धेरै बनाएर फाट्यो भने चाहिँ मजाले रसबरी बनाउनु पऱ्यो भनेको, फाट्नु चाहिँ फाटेकै छैन क्या मेरो यहाँनिर। ओके, अब चाहिँ क्यापुचिनो बनाउनु पर्यो, क्यापुचिनो। नगरी नहुने रहेछ। ए, यो चाहिँ क्यापुचिनो बनाएको पनि देखाउनु पर्यो नि तपाईँहरूलाई। यो दुध उब्लिँदै गर्छ होइन। अब क्यामेरालाई यसरी साट्ट तल झार्ने। क्यापुचिनो टक्क चिनी लाउने है साथीहरू, आउँछ होला सबैजनालाई। अनि यो कफी लाउने, अलिक नि थोरै तातो पानी लाउँदा हुन्छ, म चाहिँ दुध लगाएर गरेको होइन। अब यसलाई चाहिँ चम्चीले फिटेको फिटै गर्ने यसरी। हातै दुख्यो गयो, यस्तो हात दुख्छ भने सकिँदैन क्या हल्लाउनु यो। यस्तो घोल्दा पनि हेर्नु न, यतिको मात्रै भइरहेछ। के भएको यस्तो आज चाहिँ? अरू बेला त मजाले हुन्थ्यो कि दुध लाउनु हुँदैन थियो कि क्या हो? दुध लाउनु नहुन्थ्यो रहेछ कि क्या हो भन। पानी अरू सधैँ सधैँ त पानीमा गर्थेँ कि आज दुधमा गर्दा गर्दा भएन हौ, मेरो त बिग्रेको क्या हो। गाइजहरू, आज चाहिँ मेरो कफी बिग्रो नि, आज भ्लग बनाएर देखाउनु त झन् बिग्रो। हेर्नु त, दुधमा नघोल्नु घोल्नु हुँदैन रहेछ। अरू बेला चाहिँ म कफी चिनी लगाएर थोरै पानी लगाएर घोल्थेँ नि त, मजाको फिजै फिज मजाको हुन्थ्यो होइन। आज चाहिँ दुधमा गर्दिनँ त भनेर मैले न्यू एक्सपेरिमेन्ट गरेको कि भएन है, नहुँदैन रहेछ है दुधमा चाहिँ, नगर्नु है। यस्तै भए पनि खाइदिन्छु। अब कफी खाइसकेर चाहिँ छोरी सुतिरहेको छ होइन, आज कलेज गएन सन्चो नभएर। छोरीलाई उठाउँछु अनि क्यामराम्यान बनाएर चाहिँ मेरो अलिकति यो फुलहरू चाहिँ के भन्छ मैला भइरहेछ नि त साथीहरू, मेरो यो प्लान्टहरू होइन, हेर्नुहोस् त, फेरि सफा गर्नुपर्ने छ, पुसपास गर्नुपर्ने छ होइन, प्लान्टहरूलाई अलिकति फुलहरू त्यहाँ गोडमेलहरू गर्नुपर्ने छ। यता अस्ति त्यो के भन्छ जिरेनियम फुलको मैले दुई तिनवटा हाँगाहरू चोरेर ल्याएको थिएँ नि त, त्यो तिनवटा हाँगाहरू चोरेर ल्याएको थिएँ नि त, त्यो
दिदी वाह दिदी, दिदी वाह दिदी, दिदी।
नहीं नहीं, मतलब what is this?
पानीमा डुबाइरहेको छु, जरा निकालिरहेको छ। अनि त्यो पनि अब गमलामा रिपोर्ट गर्नुपर्ने छ कामहरू। अनि त्यस्तै हो, घर सफा गर्नुपर्ने छ। भर्खर उठेर कफी खाँदैछु। कफी बिग्रेर आज मजाको हुन्थ्यो क्या, फिजै फिज हुन्थ्यो, सधैँ पानीमा गर्ने। आज चाहिँ बाठी भएर मलाई नि दुधमा गर्नु परेको भएन, ट्राई नगर्नुहोस् है, नहुँदो रहेछ।
रातभर जागेका ती आँखाहरू।
ओके, मैले बेडरुम पनि मिलाइसकेँ साथीहरू। अब चाहिँ मेरो बाहिरको आमामामामा के हो आज चाहिँ बिहान बिहानै उठेर ज्ञानी भएर भात पनि बसाइरहेछस् त। हाँ स्यारोन, कलेज नगएर मलाई उयो बनाएको हो, कराउँछ भनेर हो? हाँ, अनि कि भोक लागेको सपनामै?
भोक लागेर।
कति बेला उठेर भात खानु भएको छ? के तरकारी पकाउनु आँटेको?
फुलकोपी र आलु।
आमामामा। गाइजहरू, अस्ति के भन्छ धरानमा कति रेक्टरको भुइँचालो गयो भन्ने थियो हल्ला होइन, मैले त सुनिनँ पनि। 6 बजे गएको अरे, 6 बजे त म त मस्त सपनामा हुन्छु। अनि आज बिहान बिहानै उठेर यहाँ दाल बसाएछ, भात बसाएछ होइन, आज भुइँचालो जान्छ होला है, सबै सतर्क भएर बस्नु है।
के हो?
कस्तो पकाउ तरकारीमा आफै है त मिठो पकाउँदैनस्,
मै पकाउँछु, मिठो पकाउँछु ल प्लिज।
मिठो पकाउँदैनस्।
मान्छेहरू मैले पकाएर खाँदा पल्किन्छ।
लु म चाहिँ पल्किँदिनँ है, म चाहिँ मिठो लाग्दैन मेरो। अब त्यसो भए त भात पनि पका होइन, मेरो यहाँ अलिअलि कामहरू छ, फुलहरू उयो छ त्यहाँनिर सार्नुपर्ने छ।
के अलिअलि काम चाहिँ
म चाहिँ क्या साथीहरू यो के भन्छ टल्काइराख्नु मन लाग्छ नि त होइन। अब यसको अस्ति टल्काउँदा टल्काएको फेरि हल्का धुलो परेछ होइन। अब यसको चाहिँ आज टल्काउने काम हुँदैछ। मेरो चाहिँ नि त गाइजहरू यो के भन्छ प्लान्टहरू चाहिँ एकदम टलिक्क टल्केको मनपर्छ कि टल्काइराख्छु होइन, धुलो पर्नै दिन्न। अस्ति भर्खर टल्काएको हल्का धुलो आइसकेको छ। अब यसको यो पत्ताहरू चाहिँ म यसरी टल्काउँछु होइन, यसरी पुसेर। केले पुस्छु भन्दाखेरि चाहिँ यो चाहिँ मेरो सिक्रेट के छ भने नि, यो खाने तेल होइन, अलिअलि तेल लाउने सबै पत्तामा होइन, त्यसलाई मजाले पुस्यो भने धुलो पनि जान्छ। अनि यो चाहिँ के भन्छ पत्ताहरू टिलिक्क टल्किन्छ क्या।
यादले सताएछ, यादले सताएछ। मन परेकालाई नजिकै पाउनु मायालुको साइनो गाँसिन्छ। मन परेकालाई नजिकै पाउनु मायालुको साइनो गाँसिन्छ। तर त्यही मायालु
गाइजहरू मैले आधी उधी चाहिँ मेरो प्लान्टहरू सबै पुसेर सफा गरिसकेँ होइन। अझ टन्नै छ यहाँ बाहिर, देखाउ त टन्नै छ। यिनीहरू सकिसकेको होइन, अझै छानेर यिनीहरू सकिसकेको, अझै छानेर गर्नुपर्ने चाहिँ सबै भिडियो राख्यो भने भिडियो लामो हुन्छ होइन। अब चाहिँ यहाँ मेरो यहाँ कति इन्डोर प्लान्टहरू बाहिर राखेको थिएँ नि त, अनि सबै घामले त पत्ता डढेछ क्या, सबै मैले भित्र सार्दैछु होइन। यताउता यता राखेको छु होइन, सबै हेर्नु यहाँ घामले सबै ओनाङुङ भयो, सबै पत्ता डढेर यस्तोहरू भएछ घामले क्या, सबै सारेको होइन। यता पनि सार्दैछु, सबै भित्र राख्ने, अब सबै भित्र राखेको। अब यहाँ हल्का सफसफा गरेर अनि त्यसपछि भोक पनि लाग्यो, कति बज्यो, 1 बजिसक्यो दिउँसोको, भात खाने।
यो चाहिँ काम नपाएको। ओइ मेरो घाम लागेको छ, नुहाएर एकछिन घाम तापौँ भन्यो। छिटो म भित्र
अब खिच न भनेको नि, त्यसलाई चाहिँ यहाँ राखिदिनु पऱ्यो।
मेरो कोठा पनि यस्तो मेस छ है, मिलाउनु पर्ने छ। यत्तिकै लाग्यो। मिकु नानु नानु आमै के गरेको मिकुले? हेर्नु न गाइसहरू, यस्तो छ यो। यहाँ आऊ भनेको क्या, यहाँ अगाडि आऊ भनेको। हाइफाई मिकु, हाइफाई मिकु गयो इग्नोर हानेर उसको मम्मीलाई खोज्दैछ, ढल्छ होला हौ। यता चाहिँ मैले खानाहरू रेडी पकाएर रेडी गरेर राखिरहेको छु। यो चाहिँ छ तरकारी, माम छ, अन्डा चाहिँ जहिले हुनैपर्छ हामीलाई, आमा छोरीलाई। अनि यता चाहिँ कालो दाल, यो कस्तो देखेको दाल चाहिँ मैले यो झानेको, लसुन प्याज मेथी लगाएर, ए जिरा लगाएर दामी भएको छ। भयो मारिदिउँ।
भात पस्किन अब। गाइजहरू अब चाहिँ हामी खाना खान आँटेको, दिउँसोको 1 बज्यो, खाना खाने बेला भयो। खाना खाएर फेरि पनि कन्टिन्यू मेरो कामहरू बाँकी छ अझै पनि। यहाँ भात पनि आमामामा के साह्रो धेरै पस्केको, यत्रो खान्न है म। ल चिर्नु नि हौ, को सिधै सिन्के डल्लै हौ। कोपीको डाँठ हेर्नु न, मेरो छोरीले त डल्लै पकाएर रहेछ। चिर्नुपर्छ क्या, मसिनो। नट पनि धेरै आयो। अनि सिँगे सिँगे डाँठ हालेछ नि, भयो भएको नास्ति छानेर मलाई मात्रै हाल्यो, उसलाई एउटै परेको छैन त हौ। हो?
तपाईँलाई मनपर्छ नि त्यस्तो?
मन त पर्छ नि, सिँगे त कसलाई मनपर्छ त सिँगे त यो त। सबै मलाई हाल्दै छानेर अनि। सबै खेर गयो। म भए कति मजाले पकाएको थिएँ होइन गाइजहरू, म चाहिँ मसिनो काटेर लपक्क हुने गरी पकाएको थिएँ। मेरो छोरीले सिँगे सिँगे हालेर सबै वेस्ट भयो हेर त। साथीहरू, अब खानासाना खाइसक्यौँ हामीले। खाना खाएर सबै कामसाम धन्दा सकेर नि म चाहिँ कोठामा आएको। अब कपडा फेर्नु पर्यो, मैला भइरहेछ। नुहाउनु भनेको ट्याङ्कीमा पानी पनि सकिएछ, अब लुगा चाहिँ फेर्नु पर्यो। यहाँनिर मोजाको हालत सबै के भएछ, मोजाको हालत सबै यस्तो भएछ। चप्पल नलगाइकन मोजाले मात्रै काम गरेको, सबै कालो भएछ। अनि मिकी चाहिँ यहाँ के गर्दैछ? के गरेको? सुत्ने भनेको हो? सुत्ने? माथि आऊ, आऊ माथि, लु यहाँ उफ्रेर आऊ। आमै। मिकी, मिकी कहाँ गयो? मिकी, अरे कहाँ गयो यो? कहाँ गइस्? कहाँ गइस्? हाँ? कहाँ गएर आइस्? हाँ? तँ कहाँ गएर आइस्? हाँ? तँ कहाँ गइस्? हाँ? हाँ? तँलाई, हाँ? तँलाई खालि मैले बाहिर बाहिर नजा भनेको कि होइन? हाँ? यहाँ, यहाँ, यहाँ आइज। तँलाई मैले बाहिर नजा भनेको कि होइन? हाँ? हाँ? बाहिर नजा भनेको कि होइन? हाँ? खालि बाहिर कुद्छेस्? हाँ? तँलाई मैले बाहिर नजा भनेको, फकाउँछेस् हात दिएर? हाँ? तँलाई बाहिर नजा भनेको होइन? हाँ? हाँ? तँलाई नि, तँलाई त नुहाइदिउँ म? हाँ? नुहाइदिउँ? हाँ? जाडोमा नुहाइदिउँ? फकाउँछेस्? उता जा। फकाउँछेस्? तँलाई मैले बाहिर नजा भनेको कि होइन? हाँ? म बाहिर नजा भनेको कि होइन भन्न? हाँ? बाक्छेस् तेरो? बाक्छेस्? बाहिर नजा भनेको कि होइन? हाँ? त खाटमा चढ त अब। अब यो खाटमा चढ त। तेरो म के गर्छु? उता जा, पर जा, बोल्दिनँ, जा उता, जा, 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 बाहिर जा, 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 बाहिर जा। बाहिर नजा भन्नु, बाहिर नजा भन्नु, अघि बाहिर कुद्छ, अघि बाहिर कुद्छ। पक्का लाउँछ घरिघरि त म त। आफूसँग सुत्छ होइन, फेरि मसँग सुत्छ नि त, अनि बाहिर ऊ खालि बाहिर बारीमा कुद्छ, खालि बारीमा कुद्छ। तँलाई म त्यहाँ हेर्नु न साथीहरू, पर फकाउँदैछ मलाई। नआइज, नआइज यहाँ। को सुत्ने यहाँ माथि आएर? माथि आइज। यस्तो छ नि माया लगाउनुलाई, कम्ती बाटी छैन फकाउनुलाई। लु सुत, सुत लु, सुत यहाँ, सुत्छ भन्यो नि, कति माया लाग्छ, के गर्नु र। छोराछोरी, छोरीको भन्दा पनि धेरै माया लाग्छ। मेरो छोरी त कम्ती आरिस गर्दैन घरिघरि त नि। उसलाई के के काम अराउनु पर्छ कि, तपाईँको मिकीलाई भन्नु न। सुत, आउन त नि, यता आउन त नि, आउन त नि, आउन यता, यहाँ, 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 यहाँ। यहाँ आऊ, यहाँ, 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 यहाँ। खै माया गर्छु त। तँ कहाँ गएर आइस् नडाडी भन् मलाई, कहाँ गएर आइस्? हाँ? कहाँ गएर आइस् नडाडी भन् त। साथीहरू, अब चाहिँ एकछिन दिउँसो एकछिन रेस्ट गर्छु, अब एकछिन सुत्नु पर्यो। कति बजिसक्यो? 2, 2:30 कति भयो। अब एकछिन आराम गरेर अनि फेरि अहिले त के जाडो महिना चाहिँ एकैछिनमा रात परिहाल्छ होइन, उठेर फेरि खाना बनाउने बेला भइहाल्छ साथीहरू। अनि साथीहरू, आजको चाहिँ मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। भन्दै आजको लागि चाहिँ मैले मेरो भ्लग यहीँ एन्ड गर्दैछु। फेरि फेरि अर्को भ्लग लिएर आउने नै छु साथीहरू। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।